यो बजार चाहिँ दाल मस्यामको लागि चाहिँ एकदमै फेमस हो। म चाहिँ भने आज शनिबारको दिनमा लेटाङ बजार चाहिँ आइपुगिसकेको छु। यस्तो राम्रो माछा छ र यहाँ सानो पनि छ, एकदमै सानो पनि। यो चाहिँ साथीहरू जिम्बु हो, जिम्बु होइन? कसरी यो चाहिँ? कति सिस्नो अङ्कल? राजमा चोबेरी पनि रहेछ ल लेटाङ बजारमा। अमला आहा। हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु साथीहरू। र सधैँ जस्तै आज पनि म हाट बजारहरू खोज्ने क्रममा चाहिँ म आज आएको छु लेटाङ बजार। लेटाङ हाट बजार चाहिँ म पहिले पनि आएको थिएँ, लेटाङ पशु बजार चाहिँ म पहिले पनि आएको थिएँ। र लेटाङ पशु बजारको भिडियो हेर्नु भएको छैन भने, खसी बजारको भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लेटाङ खसी बजारको लिङ्क छ, त्यहाँ गएर चेकआउट गर्नु होला साथीहरू। र आज चाहिँ भने म लेटाङ हाट बजार सब्जी बजारहरू हेर्नको लागि आएको छु। यो लेटाङ बजार चाहिँ यतापट्टि पहाडले पनि भेट्छ, यता मधेसले पनि भेट्छ। र यो बजार चाहिँ खास गरी खसी बजार चाहिँ एकदमै प्रख्यात बजार हो खसीको लागि चाहिँ। र आज चाहिँ भने म यहाँको हाट बजार भेजिटेबल मार्केटहरू एक्सप्लोर गर्नेछु। र बजारको भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। अब भने म बजारतर्फ लाग्छु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु। यो चाहिँ पहाड मधेसको ठ्याक्कै बिचमा लाग्ने बजार हो साथीहरू। तपाईँहरूले माथि माथि देख्नुहुन्छ पहाड, वेदर एकदमै राम्रो छ। र यो सिधै बाटो गयो भने चाहिँ तपाईँहरू लेटाङ भ्यू टावर, लेटाङ बजार हुँदै लेटाङ भ्यू टावर र लेटाङ खसी बजार पनि पुग्न सक्नुहुन्छ यताबाट। यतापट्टिबाट चाहिँ तपाईँहरू लेटाङ हाट बजार भेजिटेबल मार्केट पुग्न सक्नुहुन्छ। र म चाहिँ भने लेटाङ हाट बजार जाँदैछु। यहाँ चाहिँ एकदमै राम्रो पार्क पनि रहेको छ साथीहरू। मेन बजार चाहिँ यतापट्टि छ साथीहरू, यो बाटो गयो भने पुगिन्छ। र अहिले चाहिँ म हाट बजार जाँदैछु। हाट बजार लाग्ने ठाउँ चाहिँ यतापट्टि छ साथीहरू। र लेटाङ हाट बजार गएर म एक्सप्लोर गर्नेछु। ल लेटाङ बजार चाहिँ यस्तो रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ सर र यस्तरी लागेको छ लेटाङ बजार। म चाहिँ भने आज शनिबारको दिनमा लेटाङ बजार चाहिँ आइपुगिसकेको छु। आमामा कति धेरै भिड हो लेटाङ बजार त, यस्तरी देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै लाइन लेटाङ बजार रहेको छ, यस्तरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि चाहिँ के को मार्केट रहेछ, यतापट्टि पनि लागेको छ। यो चाहिँ खाजा नास्ताको लाइन रहेछ यहाँ, यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै खाजा नास्ता पाइने ठाउँहरू रहेको छ यतापट्टि चाहिँ। र साथीहरू लेटाङ बजार चाहिँ म आइपुगिसकेको छु। अब लेटाङ बजार एक्सप्लोर गर्नेछु। यो रहेको छ यतापट्टि कपडा पसलको लाइन रहेको छ। यहाँ चाहिँ भेज मोमो 60 रुपियाँ, चिकन मोमो 100, चटपटे पानीपुरी पनि रहेछ। ल यहाँबाट सुरुवात गर्नेछु। यो बजार चाहिँ दाल मस्यामको लागि चाहिँ एकदमै फेमस हो, सर देख्न सक्नुहुन्छ। यो चाहिँ के हो अङ्कल? गत हो? कसरी हो गत चाहिँ? मस्याम? रातो मस्याम चाहिँ सबै 160 है। यतापट्टि पनि यत्तिकै भिड छ। ल म चाहिँ भने यहाँबाट सर पस्नेछु बजार। यहाँ सागको चम्सुर साग रहेछ। चम्सुर कसरी हो दिदी? 20 रुपियाँ मुठा। यसरी देख्न यतापट्टि यति धेरै भिड छ सब्जीको लागि। अहिले चाहिँ भने दिनको 3 बजेको छ। भिड देख्न सक्नुहुन्छ तपाईँहरूले लेटाङ बजारको। म चाहिँ अब सर र एक राउन्ड हान्नेछु। यो नयाँ आलु कसरी दाइ? 60 रुपियाँ केजी है। नयाँ आलुको दाम चाहिँ घटिसकेको छ। आलुको दाम चाहिँ अहिले प्रशस्तै मात्रामा आलु चाहिँ निस्किसक्यो। मस्याम चाहिँ तपाईँहरूले यो बजारमा दाल मस्याम चाहिँ एकदमै देख्नुहुन्छ। यतापट्टि रहेको छ कपडाको लाइन। र यो बजारमा मुला चाहिँ कसरी छ? मुला कसरी अङ्कल? 40 रुपियाँ केजी नै हो। मुला चाहिँ यहाँ पनि 40 रुपियाँ केजी नै रहेछ। डल्ले कसरी आन्टी? 600 रुपियाँ केजी रहेछ। यहाँ बिचैमा भाग लगाएर राखिदिएको रहेछ। सब्जी चाहिँ अलिकति सिमी र कागती राखिदिएको रहेछ यहाँ चाहिँ। यसरी देख्न सक्नुहुन्छ बजारको भिडभाड चाहिँ मजाले लागेको छ। उतापट्टि अझै भिड हुनसक्छ। यो चाहिँ कसरी अङ्कल? किलोमा हो यो पनि? सिमी 80 रुपियाँ, 20 चोक 80 रुपियाँ केजी। काँक्रा पनि रहेको छ यहाँ। काँक्रा चाहिँ कसरी छ अहिले? काँक्रा कसरी हो? 100 रुपियाँ केजी नै हो है। अमला, आहा, अमला कसरी अङ्कल? 80 रुपियाँ पावा। यो चाहिँ कसरी हो ओखर चाहिँ? 150 रुपियाँ पावा। लेटाङ बजार चाहिँ मेरो तेस्रो चौथो पल्टै हो। खसी बजारकै भिडियो मैले दुईचोटि तिनचोटि हालिसकेको छु। र यो चाहिँ आज चाहिँ लेटाङ बजारको हाट बजार देख्न सक्नुहुन्छ तपाईँहरूलाई। यत्तिको भिड। यतापट्टिबाट एक राउन्ड हान्नु पर्यो। सब्जी मन्डी चाहिँ यहाँ एकदमै ठुलो रहेको छ। यहाँ चाहिँ यो तरुल चाहिँ कसरी हो? इस्कुसको 150 रुपियाँ केजी भनेपछि 180 थियो, यहाँ चाहिँ 150 रुपियाँ केजी मात्रै छ लेटाङमा चाहिँ। टमाटर रहेको छ। टमाटर कसरी छ आन्टी? 80 रुपियाँ किलो। घटेको अहिले टमाटरको मूल्य चाहिँ घटिसकेको छ। फर्सी कसरी हो बहिनी? यो त वन तरुल होइन? कसरी हो यो? 180 रुपियाँ केजी। ओहो, यो चाहिँ लानु पर्यो अहिले। ल वन तरुल पनि पाइँदो रहेछ यहाँनिर।
यहाँ चाहिँ अमला बयर सुन्तला रहेछ यहाँ चाहिँ। आहा, यतातिर सुन्तला बिजोक भएछ, आमाले बिचैमा थाप्नु भएछ। कसरी आमा गुन्द्रुक?
3 किलो गुन्द्रुक।
यो चाहिँ कसरी गुन्द्रुक चाहिँ?
80 हो।
80 रुपियाँ। मानाको? मानाको 80 रहेछ। यो चाहिँ साथीहरू जिम्बू हो, जिम्बू होइन?
हो त।
कसरी यो चाहिँ?
20 रुपियाँ मुठा।
20 रुपियाँ मुठा है। मेवा पनि राख्नु भएछ एउटा। यो चाहिँ पुरै कपडा पसलको लाइन छ यतापट्टि चाहिँ भने यतापट्टि ग्लासको आइटमहरू रहेको छ। यो चाहिँ चुच्चे कसरी बहिनी? चुच्चे? चुच्चे करेला चाहिँ 40, सुन्तला 1.5 किलोको 100, 1.5 किलो 100 सुन्तला दिइरहेछ लेटाङ बजारमा। यतापट्टिबाट चाहिँ घुम्दै घुम्दै म अब यो लाइनबाट यसरी छिर्नेछु यतापट्टि फेरि यो लाइन। सुन्तलाहरू बिग्रिन लागेछ, यो चाहिँ चार पाटे रहेछ है। कसरी रहेछ दिदी यो? लौका ठुल्ठुलो लौकाहरू रहेछ। लौका कसरी अङ्कल? 100 रुपियाँ। करेला यो यसको दाम घटेको अहिले 150 थियो नि होइन? 50 थियो। सिस्नो चाहिँ तपाईँहरूले लेटाङ बजारमा एकदमै धेरै पाउनुहुन्छ। ल सिस्नोको धनी चाहिँ को हो? कति सिस्नो अङ्कल? राजमा? राजमा कसरी हो? राजमा चाहिँ 300 रुपियाँ केजी रहेको छ। सिस्नो चाहिँ 30 रुपियाँ पावा नै दिइरहेको छ सिस्नो। सिस्नो चाहिँ एकदमै धेरै पाइन्छ यो बजारमा। यो चाहिँ पहाडी भेग तराई भेगको ठ्याक्कै बिचमा लाग्ने भएर स्ट्रबेरी रहेछ। कसरी स्ट्रबेरी? स्ट्रबेरी पनि रहेछ ल लेटाङ बजारमा। 20को 3टा रहेछ, चार पाटे भन्ने चाहिँ यो। यो चार पाटे भन्ने चाहिँ मैले पनि बजार घुमेरै थाहा भएको हो। यहाँ चाहिँ स्पेसल्ली के छ, बनतरुल चाहिँ एकदमै छ। यहाँ चाहिँ कसरी रहेछ यो बनतरुल? यहाँ चाहिँ रहेको छ ठुलो ठुलो घर तरुल। यो चाहिँ कसरी अङ्कल? 70 रुपियाँ है। यतापट्टि रहेको छ भाँडाको आइटमहरू, सिद्राको लाइन, दसनाको लाइन, त कपडाको लाइन भइहाल्यो। सिद्रा चाहिँ कसरी छ यो बजारमा? कसरी आन्टी सिद्रा?
एकदम झकास छ सिद्रा।
कसरी? कुन कुन छ भनिदिनु त?
यो छ 250।
250। अचार खाने? यो चाहिँ के हो फेरि? धुलो चाहिँ कसरी? 200 रुपियाँ है धुलो चाहिँ। यो चाहिँ यहाँ सिद्राको लाइन रहेछ, थोरै परेवा पनि रहेछ त्यहाँ। कसरी परेवा चाहिँ? 400 रुपियाँ जोडी। 400 रुपियाँ जोडी रहेको छ परेवा चाहिँ। कपडामा चाहिँ एकदमै धेरै भिड छ ल लेटाङ बजारमा। साग त कति हो कति हो लेटाङ बजारमा। माछा चाहिँ कता रहेछ यहाँको माछा बजार? यो पुरै सागको लाइन छ। किबी कसरी हो? 150 रुपियाँ किलो किबी चाहिँ। यता नयाँ चिजहरू के छ यो बजारमा? सिमली रहेछ। सिमली कसरी दिदी? 50 रुपियाँ केजी। 60 थियो 50 रुपियाँ भएछ। यहाँ चाहिँ उखु जुस रहेछ। अङ्कलको जुस चाहिँ। अङ्कल के के को जुस बनाउनुहुन्छ? उखु मात्रै हो। आमाले चाहिँ यहाँ चम्सुरहरू राख्नु भएको रहेछ। चम्सुर कसरी दिनुभयो? 30 रुपियाँ। यो चाहिँ सबै 30 राख्नुभएको? सोप पनि? ए सोप चाहिँ। धनियाँ चाहिँ? धनियाँ 30 रहेछ। कति सानो भाइले पनि बेच्दो रहेछ। भाइले कति बेच्यौ आज? त्यतिको बेच्यौ? ए बिहानै आएको? यो चाहिँ कुन साग हो फेरि? मेथीको है। मेथीको साग कसरी यो चाहिँ? 30 हो है। लेटाङ बजार यहाँ माछा बजार चाहिँ यतापट्टि रहेको छ। अझै एक राउन्ड हानेर चाहिँ अब यो लाइन छिर्न पर्यो। अब चाहिँ यहाँ चाहिँ फर्सीहरू ठुलो ठुलो फर्सीहरू पनि राखेको छ र यति ठुलो छ कि यो एरिया एकदम व्यवस्थित छ यो बजार चाहिँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। तरकारीको लागि चाहिँ एकदमै व्यवस्थित छ। खसी बजार चाहिँ यहाँभन्दा माथि 800-900 मिटर माथि लाग्छ। सिमसाग हेर्न सक्नुहुन्छ, कत्रो कत्रो छ सिमसाग। भाइले कागती कसरी झोलाको? भाइले कागती झोलाको 40ले बेचिरहेको छ। यहाँ चाहिँ करेला एकदम ठुल्ठुलो खालको करेला रहेको छ। आलु चाहिँ एकदमै खोसा मार्छ नयाँ आलुहरू। यहाँ चाहिँ च्याउ कसरी हो बहिनी? यो बनतरुल पर त 90 रुपियाँ भन्दै थियो एकजना अङ्कलले, यहाँ चाहिँ 150 रहेछ। एकजना बहिनीले 180 रुपियाँ केजी भन्दै थियो बनतरुल चाहिँ। चाहिँ बेसारहरूको लाइन रहेको छ। दाल त कति हो कति बजारमा। पोकाको कसरी हो दाल? 150, 250। चना चाहिँ? साग सब्जी कति छ यो बजारमा। ल यतापट्टि पनि धेरै भिड छ। यहाँ पनि यहाँ यति धेरै भिड छ। पुरै यो लाइन चाहिँ एकदमै भिड छ। बनतरुल एकदमै धेरै छ यो बजारमा। ल बजारहरू घुम्दा घुम्दै अब मेल रहेछ यहाँनिर। मेल कसरी दिनु अङ्कल? हजुर 60 रुपियाँ केजी। मेल चाहिँ 60 रुपियाँ केजी रहेछ यो बजारमा। ठुलो ठाउँ भएर मान्छेहरू पातलो पातलो देखिन्छ, तर भिड धेरै छ मान्छे चाहिँ यहाँनिर। यहाँ रहेको छ पिँडालु। पिँडालु कसरी दिनु आन्टी? 120 रहेछ। इस्कुस चाहिँ 100को 3 किलो मात्रै हो यहाँ। यहाँ पो महँगो रहेछ त तलभन्दा। 25 रुपियाँ किलो छ तल, यहाँ चाहिँ 100को 3 किलो रहेछ इस्कुस।
यो माथिल्लो लाइन चाहिँ म अघि नै पसेको थियो। यतापट्टि एकदमै धेरै भिड छ लेटाङ बजार। र लेटाङ बजारमा सब्जी चाहिँ एकदमै फालाफाल छ। यहाँनिर सब्जी हेर्न सक्नुहुन्छ तपाईँहरूले यतापट्टि। यो चाहिँ टमाटर पुरै हरियो नपाकेको टमाटर रहेछ। यो टमाटर चाहिँ कसरी हो दाइ? 80 नै हो है। यो चाहिँ ल पाकेको छैन राम्रोसँग। अब यतापट्टिको लाइनमा चाहिँ कोपीहरू यहाँ फालाफाल छ। आमामा बन्दा 100मा 1.5 चाहिँ के हो? के चाहिँ 100मा 1.5? सबै सबै 100मा 1.5 दिएछ उसले चाहिँ। ल 100 ब्रोकाउली पनि 100मा 1.5। यो तिन लाइन नै घुमिसकेँ म। त्यो भाइले चाहिँ एकदमै सस्तो दिएछ बन्दाहरू, 100मा 1.5 केजी। ब्रोकाउली चाहिँ 100 रुपियाँ केजी, 20 रुपियाँ सस्तो अरू ठाउँभन्दा। धनियाँ जोडी 20 नै दिनुभयो आन्टीले। ल यहाँ पनि छ सिमीहरू, मुले, धनियाँ चाहिँ एकदमै धेरै छ बजारमा। कागती पनि धेरै छ होइन दाइ? कसरी दिनुभयो तपाईँले कागती? 50-100 रुपियाँ प्याकेटको, 100 रुपियाँ। टमाटर चाहिँ एकदमै धेरै छ, 80 रुपियाँ। टमाटरको भाउ चाहिँ घटेको छ साथीहरू अहिले। सिम साग चाहिँ यो बजारमा एकदमै धेरै छ। ल सागको भेराइटीहरू बजारमा धेरै छ। अरू के हेर्न सकिन्छ बजारमा? अब त्यो उतापट्टिको भिडमा जान्छु म एकचोटि। यहाँ माछा बजार पनि निस्किने छु साथीहरू। तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सिम साग एकदमै धेरै छ। कसरी दाइ सिम साग भाइ? 40, यो चाहिँ 30। ए ल कताको सिम साग हो यो? रानीपानी भनेको कता हो? ए उता पहाड, पहाडको सागहरू आउँछ। माछा बजार चाहिँ यहाँनिर यस्तो रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। माछा कुन माछा हो यो? नैनी कसरी हो? 400। जलकपुर उताको चाहिँ कुन हो? ग्रास रौँ हो। रौँ चाहिँ कसरी हो? 400 रुपियाँ है। कहाँबाट ल्याउनुहुन्छ माछा?
यो बेलबारी पनि रङ्गिली पनि हो।
रङ्गलीबाट आउनुहुन्छ है। तपाईँको नाम भनिदिनु नि त ल।
मेरो नाम विश्वेश्वर।
त तपाईँको?
मेरो श्रीचन्द मल्लिक।
अरू कुन कुन बजार जानुहुन्छ?
म त लेटाङमा।
लेटाङ मात्रै है। माछा चाहिँ रङ्गेलीबाट ल्याउनुहुन्छ है। चाहिँ रङ्गेलीबाट ल्याउनु हुँदो रहेछ माछाहरू। यतापट्टि पनि रहेको छ माछाको चाहिँ। यो ठुलो माछा कसरी हो? जलकपुर। यो चेप्टे चाहिँ यो चाहिँ कुन माछा पो हो? आरसी। सानो चाहिँ त्यो चाहिँ कसरी सानो चाहिँ? यो चाहिँ कसरी दिनुभयो? यो चाहिँ 400 रुपियाँ किलो रहेछ। यहाँ चाहिँ 350। यो सानो भुरा चाहिँ कसरी हो? 120 रुपियाँ पाव भने चाहिँ 480 रुपियाँ केजी पर्दो रहेछ भुरा माछालाई पनि। पानीमा चाहिँ कुन छ? फङ्गसको कसरी? मुङ्ग्री पनि छ कि हो? ए बिहान भइसक्यो है? किन? ए सिनो धेरै खाएर क्यान्सरको मात्रा धेरै हुन्छ है मुङ्ग्रीमा। 120 रुपियाँ पाव आइरहेको छ यो सानो माछा चाहिँ। र यता चाहिँ माछाको भेराइटीहरू देख्नुभयो तपाईँहरूले। यतापट्टि रहेको छ चटपटे पसल रहेको छ। यहाँ चटपटेमा दिदीबहिनीहरू चटपटे। प्याजी, प्याजी कसरी आन्टी?
20को 3टा नानी, अल्ता पनि 20को 3टा।
आलु चप 20को 3वटा। जेरी चाहिँ कसरी दिनुभयो?
जेरी 10 रुपियाँ गोटा, पावाको 80।
पावाको 80 है। खै जेरी दिँदैन एउटा, खानु मन लागिहाल्छ जेरी त। एउटा मात्रै खाने म त जेरी। अरू के के बनाउनुहुन्छ?
म यही दिनु यति मात्रै हो नानी।
ए यता अङ्कल चाहिँ बनाउने, तपाईँ चाहिँ बेच्ने? तपाईँ यहाँ लेटाङकै
हामी त लेटाङ होइन नानी, बेलबारी।
बेलबारीबाट आउनुहुन्छ यहाँ? बेलबारी बजार पनि जानुहुन्छ?
बेलबारी त घरै हो अनि गर्नु।
ए आन्टी चाहिँ बेलबारीबाट आउनुभएको रहेछ। यहाँ चाहिँ जाडोको डसनाहरू रहेको छ। यो लाइन चाहिँ कपडा लाइन, पुरै बजार चाहिँ तपाईँहरूले घुम्नुभयो। कपडा पसल चाहिँ एकदमै शान्त हुन्छ, जुनै बजार पनि शान्तले व्यापार धमाधम भइरहेको हुन्छ यहाँ कपडाको लाइनमा चाहिँ। उता पनि भिडै, यतापट्टि एकदमै धेरै भिड छ ल, देख्न सक्नुहुन्छ तपाईँहरूले कपडाको लाइनमा चाहिँ। यता पनि लागेको छ बजार चाहिँ ल। यो लाइन चाहिँ। बदाम कसरी दिनुभयो आन्टी? त्यो यो कुरुवाको चाहिँ कसरी दिनुभयो? ए यहाँ कुरुवै प्याक गर्नुभएको रहेछ है। यहाँ चाहिँ बिउ बिजन ल। कसरी दिनुभयो प्याजको बिउ? 200को 3 मुठा। यता पनि रहेको छ बजार चाहिँ। यहाँ चाहिँ ओरिजिनल सुनहरू राख्नु भएको रहेछ अङ्कलले। यहाँ डालो रहेको छ। डालो चाहिँ कसरी दिनुभएछ हौ? डालो कसरी अङ्कल? डालो 400 रुपियाँ गोटा डालो है। यता पनि रहेको छ सानो डालो चाहिँ। सानो डालो चाहिँ 225 रुपियाँ रहेछ सानो डालो चाहिँ। अङ्कलले त मिठो गीत गाउनु हुँदो रहेछ। अरू के के राख्नु भएको छ यहाँ खास?
अघि नलैजान्न भनेर, अघि नलैजान्न भनेर।
मिठो गीत गाउनु हुँदो रहेछ अङ्कलले। के के राख्नु भएको छ अङ्कल?
हेलो, मेरो दोकानमा पारे तरुल, पिँडालु, अनि त्यहाँबाट गद, मास, सिस्नु, डोको, नाम्लो, बरियो, ढाका टोपी, ए नाङ्लो, डालो सब कुरो छ मेरो।
तपाईँको दोकानमा के के छ भनिदिनु न। हजुर। यो चाहिँ कसरी दिनुभयो?
यो सिनकौली भन्छ, यो तेजपत्ता, ल्वाङ पत्ता, यसको दाम बहुत महँगो छ, 40 रुपियाँ पर्छ त्यसलाई।
40 रुपियाँ मुठा है।
40 रुपियाँ पर्छ।
आहा। कुच्चो चाहिँ कसरी दिनुभयो त?
कुचो 100 र एभरेजमा, एकदम न्यूनतम एभरेजमा।
इस्कुस पनि जोग्दै हुनुहुन्छ अङ्कलले चाहिँ। इस्कुस चाहिँ कसरी दिनुभयो?
यसको 25 रुपियाँ केजी हजुर।
ल एउटा गीत गाइदिनु न त नि, एउटा गीत गाइदिनु न।
तेरो बाउ मेरो बाउ विदेशमा सँगै गए, सँगै माछा मारी ल्याए, तिमीले टाउको मलाई पुचार बराबरी फ्राई गरी खाए। ए
ल यता पनि तपाईँको दोकान हो? ए ल, यता त अङ्कल ठुलो दोकान पो रहेछ, सटर लिनु भएको रहेछ। यहाँ भकारीहरू पनि रहेको छ। भकारी कसरी दिनुभयो?
बगारी 1500, 2000, 1200, 1500, हेरी हेरी। त्यो बारुलाको कोलामा ढुङ्गा हान्ने काम नगरियोस्।
ए ल त
ढुङ्गा हानेपछि बारुला कति खनिन्छ अनि मात्रै थाहा हुन्छ।
अङ्कलको यसरी त व्यापार हुन्छ त होइन? तपाईँको नाम भनिदिनु अङ्कल।
दलबहादुर थाम्देन,
दलबहादुर थाम्बेन। कता घर तपाईँको?
थाम्देन ट्रेडर्स मेरो फर्मको नाम, पत्री नम्बर 1 विशाल चोक।
पथरी हो तपाईँको घर?
हजुर, कसरी चिन्नु?
मेरो पनि पथरी नै हो त।
म यता विशाल चोकको।
विशाल चोकको हो तपाईँको?
तपाईँको के के भयो?
ए तपाईँको फार्ममा के के पाइन्छ भनिदिनु त।
मेरो घरमा सबै दाल, चामल, तेल, नुन, चामल सबै
होइन, फार्ममा।
फर्ममा, फर्मको नाम हो थाम्देन ट्रेडर्स, व्यापारी फर्मको नाम हो।
हजुर हजुर। ए व्यापारी फार्मको नाम। ल
किन पैसा ज्यादा दिएको खै उनको?
तपाईँहरूलाई डालो लिन कन्ट्याक्ट गर्नु पर्ने चाहिँ कति हो तपाईँको नम्बर?
मेरो नम्बर 9807015264।
ल धन्यवाद अङ्कललाई। अङ्कलको चाहिँ डालोको दोकानहरू रहेको छ। यो चाहिँ ट्रेडिसनल हाम्रो नेपालमा बन्ने भनेको, तर यो सामानहरूलाई चाहिँ प्लास्टिक सामानहरूले चाहिँ खाइसकेको छ। यसको बजार मूल्य चाहिँ एकदमै डाउन भइसकेको छ अहिले। सिस्नो 50 रुपियाँ पाउ अरे अङ्कल। गुन्द्रुक पनि राख्नु भएको छ। मस्याम कसरी दिनु मस्याम अङ्कल?
कहाँ आउँछ
सोध्नु त आन्टी, मैले सोधेको थिएँ, सुन्नु। 200 रुपियाँ केजी सबै।
सबै मान्छे।
यो चाहिँ
यो 100 रुपियाँ पाउ, फिलिङ्गे, पहाडको फिलिङ्गे।
फिलिङ्गे है, यो फिलिङ्गे 100 रुपियाँ पाउ रहेछ।
हजुर हजुर, पहाडको फिलिङ्गे।
यो चाहिँ कुन दाल हो?
यो रजली दाल हो, पहेँली, यसको 325 हो अहिले चलेको दाम।
कति यसको चाहिँ? 325 है। ए मस्याम
यो मस्याम 200 अहिले चलेको दाम।
200 रुपियाँ चलेको दाम। ल अङ्कललाई धेरै धेरै धन्यवाद मस्याम बेच्ने अङ्कललाई चाहिँ। यता चाहिँ रहेको छ लेडिज प्रडक्टहरू पुरै। यता पनि यहाँ चाहिँ प्लान्टहरू रहेको रहेछ। प्लान्ट पसल, जाडोको कपडाहरू यस्तो यस्तो फुल छ भनेर देखाइएको छ यहाँ। यस्तरी यता पनि लागेको छ बजार चाहिँ। यता अङ्कलको बिउहरू रहेछ। प्याजको बिउ कसरी दिनु अङ्कल? 50 50 100 है। यो बजारमा चाहिँ बिउहरू चाहिँ एकदमै महँगो रहेछ। र यतापट्टि पनि लागेको छ बजार चाहिँ साथीहरू। यहाँ चाहिँ खुकुरी बजार रहेको छ। हाम्रो नेपालमै बन्ने सामान भनेको चाहिँ खुकुरी नै हो, होइन अङ्कल? कसरी दिनुभयो खुकुरी? ठुलोको 3200 है। यसको यो चाहिँ के को बिउ हाल्नुभयो? हजुर सिल्भरको है। ए चुलेसी चाहिँ कसरी दिनुहुन्छ? 800। ल दाउहरू चाहिँ दाउ 1200 पर्छ है यसलाई। ल अङ्कललाई धन्यवाद। यता पनि हल्का फुल्का बजार लागेको छ। र माथिल्लोपट्टि रहेको छ मासुको दोकानहरू र गोस लाइन, मासुको लाइनतिर म छिर्नेछु। अब थोरै भिजिट गर्नेछु, भिडियो एकदमै लामो भइसकेको छ। यतापट्टि रहेको छ अङ्कलले मोजाहरू बेच्नु भएको रहेछ, चाबीहरू छ। यहाँनिर छ प्लान्ट चाहिँ, लबर प्लान्ट छैन? लबर प्लान्ट छैन है। यता यसरी बजार लागेको छ। यो चाहिँ उतापट्टि लेटाङ बजार छिर्ने बाटो भइहाल्यो। र यहाँ चाहिँ रहेको छ पुरै राँगा बङ्गुरको मासुहरू रहेको छ। मिट कटिङ भइरहेको छ। आहा, ल देख्न सक्नुहुन्छ तपाईँहरूले राँगाको मासु चाहिँ। यतापट्टि पनि राँगै रहेछ। यो फ्रेस हाउस रहेको छ यो चाहिँ। र साथीहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। लेटाङ बजारको भिडियो चाहिँ र यस्तै यस्तै भिडियोहरू चाहिँ म बजारहरू चाहिँ खोजी खोजी तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। यतापट्टि पुरै देख्नुहुन्छ कपडाको लाइन।
चिन्यो त्यसले माल किन्यो नि।
हजुर ल, कसरी गोटा? गोटा कसरी? यहाँ चाहिँ आर्टिफिसियल प्लान्टहरू छ। कसरी गोटा यो? 250 350 रहेछ आर्टिफिसियलको। यतापट्टि माटोको भाँडाहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ भने बजारबाट बाटो लाग्नुपर्ने हुन्छ। र यो बजार चाहिँ एकदमै रमाइलो भयो। लेटाङ बजार घुम्नलाई चाहिँ सबैजनाले राम्रोसँग बोलिदिनु भयो, सोधेको कुरा भनिदिनु भयो। अब यस्तै यस्तै बजारहरू चाहिँ घुम्दै जानेछु साथीहरू। तपाईँहरूको ठाउँमा लाग्ने कुनै पनि विकली मार्केटहरूको नाम चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला साथीहरू। म त्यो बजार चाहिँ गएर एक्सप्लोर गर्ने प्रयास गर्नेछु। अब चाहिँ भने म वन तरुल किन्नतिर लाग्दैछु। म वन तरुल किनेर चाहिँ फेरि अहिले चाहिँ भने यतापट्टि भिड हुन थालिसकेको छ सब्जी मन्डी अझै पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। बजारहरू घुम्ने क्रममा यो चाहिँ लेटाङ बजार चाहिँ एकदम खुल्ला ठाउँमा सजिलो तरिकाले यहाँ ठोकठाक पनि नहुने, मान्छेहरूलाई हिँड्न एकदमै सजिलो छ, किनमेल गर्न एकदमै सजिलो रहेको छ। दालहरू चाहिँ कालो दाल कसरी अङ्कल? 230। र यो लेटाङ बजारबाट चाहिँ दालहरू चाहिँ एकदमै यो तराई भागको तलतिर तलतिर पथरी भयो, बेलबारी साइड चाहिँ यहाँबाट मस्यामहरू चाहिँ जाने गर्छ साथीहरू। र मस्याम किन्नको लागि चाहिँ पथरी, बेलबारी, उल्लाबारीबाट चाहिँ यता मधुमल्ल साइड, लेटाङ साइड चाहिँ दालहरू किन्नको लागि आउने गर्छ। सब्जी चाहिँ एकदमै यहाँ अर्ग्यानिक सब्जीहरू एकदमै धेरै पाइन्छ। यो इस्कुसको तरुल भनेको एकदमै अर्ग्यानिक सब्जी हो। र यतापट्टिबाट लागेँ म चाहिँ। यो अचारहरू राख्नु भएको रहेछ यहाँनिर आन्टीले, यसरी कटुस पनि रहेछ यहाँ। मैले अघि तरुल हेरेको चाहिँ कतानिर पो हो। बहिनी यो तरुल कसरी पो भन्यो? 150। हालिदेऊ न त मलाई 1 केजी। 1 केजी यो हालिदेऊ न त ल, एउटा होइन। यो होइन, यो होइन, अलि सेतोबाट न हौ त्यो हाल्न त, यो पुग्छ होला है। 1 केजी हाल न, 190को 1 केजीभन्दा धेरै भयो। हौ त ल। वन तरुल चाहिँ किन्नुपर्ने हुन्छ ल। 200को बनाइदेऊ न त नत्र। इस्कुस चाहिँ तलभन्दा महँगो छ। इस्कुस कसरी दियो बहिनी? 100को 3 केजी मात्रै? तल त म सस्तो छ त, 25 रुपियाँ केजी छ तर। 25 रुपियाँ केजी। ल तरुल पनि किन्यो आजको लेटाङ बजारको तरुल चाहिँ।